दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। दैनिक खबर टिभी भिडियोमा आज यो अशोक दर्जीका एकदमै मिलनसार साथी भुइकटर भाइको घर, पुरानो घरमा आएका छौँ। विशेष कुरा के छ भने आज यहाँ भुइकटर भाइको लागि घर निर्माणका लागि युकेमा बसेर सहयोग गर्ने एकजना सहयोगीदाता घर हेर्न आउनु भएको छ।
अब 12 गते जानुपर्छ है पर। घर मन परेन नबस्ने नबस्ने। 12 गते ल, 12 गते जानु
आउनुहोस्, हेरौँ उहाँसँगको कुराकानी, सम्पूर्ण कुराहरू तपाईँहरू सामु लिएर आएका छौँ।
12 गते सर्ने नेपाल आएको ल, 12 गते जानुपर्छ पर सर्नुपर्छ।
अघि नै भागिसक्यो, घरमा त बस्दैन नि।
ल,
चिन्नुभयो आन्टी, उहाँले चाहिँ हजुरलाई घर बनाउनको लागि 20,000 रुपियाँ हङकङबाट सहयोग गर्नुभएको थियो, उहाँले गर्नुभएको थियो।
सहयोग गरेको उहाँ भाइ
र आज तपाईँहरूको स्थिति कस्तो छ भनेर लाइभ हेर्नु आउनु भएको छ।
घर देखेको छ
देखेको छु, एकपल्ट मात्रै गएको छु।
उहाँ हौ पर घर बनेको।
नयाँ नयाँ घर बनिरहेको, तपाईँहरू पनि जानु पऱ्यो नि,
त्यो एकपल्ट
यहाँ त फोटो आजको त खिचिएन।
प्रायः दिनको दिनै जानु पऱ्यो नि, हेर्नु कस्तो भइरहेछ भनेर।
एकपल्ट मात्रै त गएको छु नि।
तिमीहरू जाँदैन, अब तिमीहरूलाई माया छैन के भन्नु।
खोइ बाबा चाहिँ खै, भुइँकटरे भाइको बाबा खै अङ्कल?
हजुर, अघि भागिसक्यो नि, घरमा त बस्दैन, एउटा काम त गर्दैन त्यसले।
ल,
चियापानी अलिकति खानुहुन्छ त्यसै।
तिमीहरू घर यस्तो हुँदैछ। ए मन पर्यो,
यसरी उहाँहरूको अवस्था देखेर
आउनुहोस्, हेरौँ यो घरमा भित्र के कस्तो
सहयोग गर्नुभएको थियो।
मन पर्यो।
भइरहेको छ। यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु।
ए फुलहरू सबै रोपेको छ, सबै आएको छ, सबै। अब रङ लाउने, रङ लगाएको छैन नि।
म्युजिक भिडियोमा पनि हेर्नु भएको छ, यो घर एकदिनको लागि यो घर बनाइएको होइन, यो घर उहाँहरूको वास्तविक बसाइ नै
पर्सि 12 गते सर्ने यहाँबाट। ए ठिकै छ ल, अब राम्ररी बस्ने होइन।
दर्शक, तपाईँहरूलाई स्मरण नै होला, मन्जुल मितेरीजीले लेख्नुभएको एउटा गीत, जुन गीत अशोक दर्जी भाइले गीत गाएका थिए। यो घरको दृश्य त तपाईँहरूले त्यो म्युजिक भिडियोमा अशोक दर्जीका साथी भाइ भुइँकटरलाई खेलाइएको थियो। त्यो म्युजिक भिडियोमा पनि यो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ र देख्नु नै भएको होला। यो भुइकटर भाइको पुरानो घर, जुन यो घरलाई देखेर विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले उहाँको लागि घर बनाउनुपर्छ भन्ने एउटा सोच विचार ल्याएर जुन सहयोग गर्नुभएको छ, त्यो सहयोग गर्ने एकजना व्यक्ति जो धरान निवासी हुनुहुन्छ, उहाँ आज स्वयं आफै नै हालचालै धरान आउनुभएको छ, युकेदेखि आउनुभएको थियो र उहाँ आज यहाँ भुइकटर भाइको घर हेर्नलाई आउनुभएको छ। आउनुहोस्, उहाँले के भन्नुहुन्छ त यो विषयमा।
अब अरू मैले एउटा लडीको मलाई नै बनाएको छु क्या,
हामी दृश्यमा देखिरहेका छौँ, उहाँ भुइकटर भाइको मम्मी हुनुहुन्छ। त्यसै गरी उहाँ चाहिँ भुइकटर भाइ प्लस अशोक दर्जी भाइ घर निर्माण समितिका संयोजक पूर्ण वाइबार उहाँ नै हुनुहुन्छ। ओ सहयोगी जसको मन धेरै नै ठुलो छ, तर साथ सहयोग चाहिँ जति नै भए पनि सहयोग भनेको थोरै नै सहयोग गरे तापनि उहाँको मन धेरै नै छ। उहाँ छुट्टी आउनुभएको छ र छुट्टी आउँदा यो भाइको घर हेर्नलाई यहाँ आउनुभएको छ। पुरानो घर हेर्नुभयो, अलिक अगाडि उहाँले नयाँ घर पनि भिजिट गरिसक्नु भएको छ। अहिले उहाँ पुरानो घर हुँदै अशोक दर्जीको घर पनि हेर्छु भन्ने कुरा गर्दै हुनुहुन्छ। अशोक दर्जीको घर यो पुरानो घर भुइकटर भाइको पुरानो घरको नजिकै रहेको छ, जुन तपाईँ यो बाँसको पछाडिपट्टि एउटा कलर गरिएको घर देखिरहनु भएको छ, यो अशोक दर्जी भाइको घर हो। अब केही क्षणमा हामी अशोक दर्जी भाइको घरतिर जाने जमर्कोमा छौँ। उहाँसँग के भन्नुहुन्छ उहाँले, आउनुहोस् उहाँसँगको कुरा गरौँ।
यो घरको स्थिति देखेरै हजुरले यसरी सहयोग गर्नुभएको हो?
मैले चाहिँ अशोक दर्जीको साथी भुइँकटरेको घरै यस्तो देखेर, दुःख देखेर चाहिँ मैले चाहिँ सहयोग गरेको भाइलाई होइन।
हजुर हजुर
र यसो घरको हालत पनि किन आयो, परदेशी लाइफ भनेको कस्तो हो थाहै हुँदैन, दुःख देखेर नेपालको दुःख भने होइन।
12 गते जाने अरे भन्नु है, 12 गते सर्ने उहाँ।
हजुर।
यहाँ पो
काका थोरै आउनु, थोरै मैले यहाँ जोड्न चाहेँ।
न्युजहरूमा थाहा हुँदैन, परदेशी एकछिन ब्रेक भनौँ रेस्ट भयो कि हामीले होइन, न्युजहरू समाचारहरू हेरिन्छ, हरेक कुराहरू अहिले मिडियाहरूमा के भइरहेछ कसो भइरहेछ एउटा त्यो भएर हेरिन्छ।
नेपालमा के भइरहेछ, कस्तो घटना भइरहेछ? हजुर
यो मैले चाहिँ खासमा उता घर होइन, यो घर हेरेर चाहिँ सहयोग गरेको।
हजुर, यो घर हेरेर सहयोग गर्नु।
बर्खा टाइममा कस्तो हिलो हुन्छ यो बाटोमा, हजुर पानी परिरहेको देखेर चाहिँ।
हजुर, पानी पहिरो डुबान हुन्छ। के छ पूर्ण काका, अहिले अङ्कल उहाँ सहयोगदाता आउनु भएको छ। यो घरमा बस्नुहुने जो भुइकटर भाइको घर निर्माण समितिको र आर्थिक सङ्कलन समितिको नि हजुर जिम्मेवार हुनुहुन्छ।
हजुर।
हुनुहुन्छ। यो जुन अहिले उहाँले उहाँ अशोक दर्जीलाई सहयोग गर्ने सहयोगदाता पनि हुनुहुन्छ र भुइकटर भाइलाई पनि हुनुहुन्छ, ऊ जो चाहिँ किन यस्तो भयो भनेर उहाँले निहाल्दै आउनुभयो। भुइकटर भाइको घर बनिसकेपछि हामी नामाकरणसहित स्पष्ट रूपमा हामी हिसाब किताब देखाउँछौँ, होइन अङ्कल?
होइन, अब हामीले पटक पटक भनेका छौँ, हामी कहाँ आएको प्रष्ट छ, नाम नभएको पनि हामीले राखिदिएका छौँ, थर समेत राखेर 100 पनि राखेका छौँ। त्यो हामीले भुइकटरे फेसबुकको माथि सर्च गर्नु होला, भुइकटरे भनेर त्यहाँ एउटा हामीले पेज खोलेका छौँ, त्यहाँ सम्पूर्ण दाताहरूले दिनुभएको त्यहाँ हुन्छ। र जहाँसम्म भाइले सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको चाहिँ अलिकति कस्तो परेछ भने टङ्क बुढाथोकीकोलाई दिनुभएछ र उहाँहरूले चाहिँ नाम लिस्ट हामीले दिनु भएन।
नाम सार्वजनिक भएन।
नाम सार्वजनिक
होइन, अब हामीलाई दिनु पऱ्यो नि त, अनि यताबाट सार्वजनिक हुन्छ, हामीले त काल्पनिक नाम लेखेर त हुँदैन। त्यो हुँदाखेरि मलाई पनि खटपट लागिरहेको थियो, बारम्बार भन्दै आएको थिएँ मिडियामा, कमसेकम नाम दिनु होला, हामीलाई पनि अलिकति सन्तुष्टि मिल्छ भनेर। यी आज भाइहरू आउनुभयो, त्यत्रो विदेशमा बसेर दुःख गर्नुभयो, पैसा पठाउनु भयो,
हजुरहरूले मैले यता थोरै जोडेँ दाजुलाई, हजुरले त्यहाँ एकमुष्ट मतलब नामाकरणसहित दिनुभएको थियो कि तपाईँले व्यक्तिगत रूपमा टङ्क बुढाथोकीलाई व्यक्तिगत रूपमा 20-20 हजार है भनेर 40,000 पठाउनु भएको थियो?
अनि उहाँलाई चाहिँ मैले एकमुसमा होइन, व्यक्तिगत अलग अलगै उहाँको अब भिडियो
व्यक्तिगत रूपमा यो
नाम लिस्ट
हेर्नु चाहन्छु, मसित छ तर म देखाउँदिनँ।
हजुर
यो अशोक दर्जीलाई 20,000, भुइँ कटेरालाई 20,000, मैले 40,000 हजुर मेरो हातबाट पठाएको।
हजुर भनेर 40,000 तपाईँको हातबाट पठाउनु भएको,
उहाँ चाहिँ मेरो चाहिँ धरानबाट ज्वाइँ छोरी छोरा आएर चाहिँ दिनुभएको
हजुर दिनुभएको हो। तर यता हाम्रो पूर्ण अङ्कललाई चाहिँ यता टङ्क बुढाथोकीजीले हिसाब पैसा बुझाउँदाखेरि हङकङबाट आएको 1,29,500 भनेर एकमुष्ट बुझाइदिनु भयो।
एकमुस बुझाइदिनु, चित्त नबुझेर चाहिँ म चाहिँ नेपाल आउँदा चाहिँ यसो भन्नु।
हजुर हजुर, हजुरहरूको नाम यसरी कतिजनाले सहयोग गर्नुभएको छ, यो अवश्य पनि उहाँले यो सार्वजनिक गर्नुपर्छ नै, होइन?
हजुर मेरो चाहिँ हजुर हजुर सार्वजनिक गरे अति राम्रो, आउँदो दिन पीडितहरूलाई भने होइन
आउँदो दिनमा पनि फेरि यस्तो।
फेरि सहयोग गर्न पाइयोस्।
सहयोग गर्नु पाऊँ, किन यस्तो हुँदै गयो भने फेरि आउँदो दिनहरूमा सहयोग गर्नु होला, अलिकति सम्झिनुपर्छ।
हजुर, यो चाहिँ उहाँले आफ्नो पछिको लागि भविष्यको लागि बाटो पनि खोज्नु पर्ने एउटा बाटो बन्द भयो जस्तो हुन्छ यसरी, होइन?
हजुर भविष्यको लागि। हजुर हजुर
त्यही त अब सामाजिक सञ्जालमा हाम्रो योभन्दा अगाडि किशोर श्रेष्ठ भाइ जो चाहिँ भुइकटर भाइ ए अशोक दर्जी भाइलाई चाहिँ जिरो लेभलबाट नै उठाउनको लागि चाहिँ उहाँले उर्लाबारी नगरपालिकामा
बाल प्रतिभा।
यो मान्छे भेला पारेर एउटा कार्यक्रम गराएर उहाँले त्यसरी अगाडि ल्याउनु भएको थियो। तर बिचबिचमा धेरै नै चलखेल भयो र बिचमा किशोर श्रेष्ठ भाइले धेरै नै गाली खानु पनि पर्यो। त्यसकै बावजुद अहिले ऊ पनि राम्रै छ उसको पनि। अब हामी पूर्ण अङ्कल अब के भन्छौँ सहयोगदाताहरूलाई, अब कसरी हामीले चित्त बुझाउने भन्ने कुरा के छ अङ्कल यो विषयमा?
अब यो विषयमा हाम्रो समितिमा आएको त पटक पटक हामीले भनेका छौँ, अपडेट गरेका छौँ। टङ्क भाइ र डिजे भाइले नाम लिस्ट दिनुभएको छैन, त्यो पनि हामीले दिनु होला भनेर पटक पटक मिडिया मार्फत फोन मार्फत गरेका छौँ।
हजुर
उहाँहरूले के जवाफ दिनुभयो भने डिजे रूपक भन्ने उहाँको युट्युब च्यानल छ अरे, त्यहाँ हेर्नु अरे।
हजुर
अनि के हो T9 हो कि के हो, स्टुडियो 9मा उता छ अरे, हेर्नु अरे भनेर उहाँहरूले जवाब दिनुभएको छ।
स्टुडियो 9।
अब त्यो दाताहरूले खोज्ने कुरो हो, अब हामीले त भन्ने कुरो त भनिसकेका छौँ।
हजुर ए
एकमुष्ट आएको पैसा यहाँ हामी कहाँ छ, अपडेट छ, र उहाँहरूले दिनुभए उहाँहरू अझ क्लियर हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। हामीलाई पनि यसरी फल्ना फल्ना ज्यूहरूले चाहिँ यसरी यहाँको लागि सहयोग गर्नुभएको रहेछ भने हाम्रो पनि के नजिक हुन्थ्यो, हामीले पनि चिनजान गर्ने मौका पाउँथ्यौँ, किनभने उहाँहरूले बहुत दुःख गरेर पैसा पठाउनु भएको हो।
हजुर
र हिजो अस्ति सुरुवातमा यहीँ नजिकै अशोक दर्जीको घर बन्दै गर्दाखेरि यहाँ पनि हामीले अशोक दर्जीको घर अन्तिम चरणमा पुगेपछि मैले नै हो यहाँबाट उर्लाबारी फोकस टिभी मार्फतै हो है।
हजुर
अब हजुरहरू सहयोग गर्नुहुन्छ भने यो गरिबलाई पनि सहयोग गरिदिनु होला, अशोकको भन्दा नाजुक अवस्था छ भनेर हामीले आह्वान गर्दाखेरि आज हामी पक्कै पनि 14-12 गते हामी सार्न सफल भए जस्तो लाग्छ।
हजुर
र यो सफलता जति पनि दाताहरूको सहयोगी मनहरूको हो, यो हाम्रो भन्दिनँ, हामीले त एउटा साथ दिएको हो नेपाल बस्दाखेरि। त्यो हुँदाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र टङ्क र डिजय भाइलाई अब यहाँ भाइहरू आउनुभएको छ, अरूले कति म कहाँ म्यासेज गर्नुभएको छ, म कहाँ फोनमा के अरे कम्प्लेन गर्नुभएको छ, यो चाहिँ उहाँहरूले चित्त बुझाउने कुरा हो, उहाँहरूको मुद्दाको कुरा हो। अब हामीसँग सिधै आयो, उहाँहरूले चाहिँ नाम दिनुभयो भने आज भोलि नै चाहिए दिनुभयो भने हामी अपडेट गर्न भ्याउँछौँ। यस पछाडि त हामी हस्तान्तरण गरेपछि त हामी, किनभने हामी अर्को पनि गर्नुपर्छ, अर्को प्रोजेक्ट गर्नुपर्छ। जस्तो मेरो चाहिँ अब हिजो एउटामा उर्लाबारी सार्वजनिक शौचालयको अध्यक्ष बनाइदिनु भएको छ त्यहाँका नगरका वार्डका साथीहरूले।
हजुर
त्यो एउटा काम छ भने भिरकुटी मार्गमा 500 मिटर पिचको जिम्मा दिनुभएको छ, त्यो गर्नुपर्छ। त्यो हुँदाखेरि उहाँहरूले चाँडो नै यता हामीलाई पास गरिदिनु भयो भने हामी अपडेट गर्न सक्छौँ। त्योभन्दा पछाडि त हामी यसको पछाडि लाग्दैनौँ, किनभने त्यो यो स्तरदेखि त्यो स्तरमा पुर्याउनु भनेको हाम्रो लेभलमा पुर्याउनु हो। अब गर्नुपर्ने कुरो त अब हामी पनि गर्छौँ, हाम्रो काम भ्याएर यहाँ उहाँहरूको काम भ्याउँछौँ र काम त गर्नैपर्छ जस्तो लाग्छ। किनभने धनीले पनि आफ्नो तरिकाले काम गरेका हुन्छ भने गरिबले पनि गर्नैपर्छ।
गर्नैपर्छ।
त्यो हुँदाखेरि अब
हस्, जाउँ त्यहाँ एकछिन अशोक दर्जी।
त्यो हुँदाखेरि अब यहाँहरूलाई यही निवेदन गरेँ, टङ्क भाइ र डिजे भाइले चाँडो आजभोलि नै उपलब्ध गराइदिनु भयो भने त्यो रकम बराबरको हामी अपडेट गर्न सक्छौँ।
हजुर होइन, अब
अब रकमभन्दा बढी घटी भयो भने फेरि हामी सक्दैनौँ।
हाम्रो वैभव दाई बोल्दा पनि मैले बिचमा कुरा काटिदिएँ, त्यसमा दाई सरी होइन।
हजुर, होइन, केही छैन।
म भन्छु टङ्क भाइलाई चाहिँ होइन, उहाँलाई चाहिँ भन्छु यति चाहिँ हाम्रो वैभव दाईलाई चाहिँ अथवा उहाँलाई चाहिँ नाम लिस्ट दिनु होला, किन आउँदो दिनहरूमा नै फेरि सहयोग गर्दा कसैको चाहिँ मन चाहिँ खिन्न
हजुर हजुर हजुर
मन नदुखोस्,
नहोस्, मन नदुखोस्।
हजुर, यो हामीले आरोप
हजुर
सहयोग
मात्र नभई यदि प्रुफ
हजुर
गरिरहन पाऊँ।
चाहिएमा हामी उहाँसँगको मोबाइल नम्बर हामी जो अहिले च्यानलबाट हामीले हालिरहेका छौँ उहाँको मोबाइल नम्बर पनि हामी राख्नेछौँ र यदि त्यस्तो चाहिएमा हामी उहाँसँग उहाँले आरोप मात्र नभई प्रुफ पनि छ।
हजुर हजुर
उहाँले भिडियो गरेर टिका बुढाथोकीले ज्यूले उहाँले यो कुरा हिसाब यति यति पठाउनु भयो भनेर भन्नुभयो नि भएको रहेछ।
एउटा
त्यहाँ जसरी भनियो त्यसै गरी यता नाम चाहिँ आएन, त्यो विशेष त्यो छ। हामी दर्शक श्रोताहरूलाई यो आरोप मात्र नभई यो हामी प्रमाण पनि देखाउन छौँ भन्ने हामी त्यही चाहन्छौँ, होइन दाजु?
हजुर। किन अब म नेपाल आउँदा उताको नम्बर माग्छ नि म दिनु सक्छु होइन, मलाई कन्ट्याक्ट गर्नु सक्छ होइन।
हजुर
उहाँ टङ्क भाइले दाइ तपाईँले त के गर्नुभएको यस्तो आरोप भनेर चाहिँ उहाँले त्यसो भन्नुभयो भने म उताको नम्बर दिन्छु। यहाँ अब अस्थायी नम्बर यहाँ अब हामी छुट्टीमा आएको त्यो टेम्पोरेरी नम्बर माग्छ, म दिनु सक्छु त्यसको लागि होइन।
हजुर हजुर हजुर
उहाँले होइन तपाईँले यस्तो लास्ट भदौमा होइन, भदौमा अशोक भाइको गुनासो छ,
टङ्कजीसँग नै हाम्रो गुनासो के हो भने उहाँले जुन हङकङबाट पठाइएको, सङ्कलित गरेर पठाएको एकमुष्ट रकम जुन पैसा एकमुष्ट भनेर दिनुभयो, त्यो चाहिँ नाम लिस्टसहित पठाएको हुनाले सबैको नाम खुलाएर हङकङवासी हाल हङकङवासी नेपाल फलाना ठाउँ घर हरेक एड्रेस अनुसार दिनुभएको भए हुन्थ्यो भन्ने कुरा हाम्रो
हजुर, फल्नाबाट यति फल्नाबाट यति। हजुर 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 हजुर
गुनासो।
त्यो एउटा गुनासो।
गुनासो।
हजुर,
हजुर, गुनासो हुन्छ।
हजुर
धन्यवाद बुढा अङ्कल है।
ल धन्यवाद यहाँसम्म आएर होइन
धन्यवाद है
यहाँसम्म अहिले
भाइलाई पनि
तपाईँको अहिले टाइम।
घरै
भ्याइदिनु भयो।
हजुर हजुर हजुर
विशेष तपाईँले जसलाई सहयोग गर्नुभयो उहाँको घरै आउनु भएको
म घरैमा
हजुर म घरै हेर्नु आएको छु होइन।
छ। अब कस्तो थोरै जोड कस्तो लाग्यो यो घर?
यो हामीले खास यो घर हेरेर चाहिँ हामीले सहयोग गरेको,
हजुर
हजुर
यो उहाँको र अशोक दर्जीको पनि त्यो बाँसघारीको छेउमा घर देखेर सहयोग गरेको, नयाँ घरलाई देखेर सहयोग गरेको होइन।
हजुर, मिडियामा यो घर हेरिराख्दाखेरि हामीलाई जस्तो लाग्छ कि कुनै एउटा हजुर हजुर
हजुर हजुर हामी परदेशी जिन्दगीहरूलाई लाइफ भने कस्तो आउँछ, आँसु आउँछ ए भने कति घरै हेर्दा बर्खा मासमा बाटो कस्तो छ।
हजुर हजुर,
सञ्जय भाइ,
हजुर
कस्तो लाग्यो यो मिडियामा हामीले कुनै फिल्ममा हेर्दाखेरि यो सुटिङको लागि यस्तो घर बनाइन्छ,
भाइ कहाँ हो त? म यहाँ
हजुर
आगो लागि, प्रत्यक्ष रूपमा वास्तविक मान्छे बसेको देख्दा कस्तो लाग्यो
गोरखपुरकोमा त्यहाँ आइपुग्छन्।
होइन, यो प्रत्यक्ष घर देख्दा त
तपाईँलाई?
त्यो उसको भुइँकटरको घरमा
साह्रै नै दुःख लाग्छ क्या।
हजुर
परदेशी जिन्दगीहरूले यो घर देखेर नि होइन
हजुर,
4 बजी उत्रेर आउनु त्यो
जम्मा 2 घन्टा बाँस।
हुन्छ, हजुर, लगभग 2-3 घन्टा बाँसले पुऱ्याउनु भएको छ सबै कुरा।
सहयोग गरेको होइन। हजुर अझै कति अब पछाडिपट्टि तिरपाल कुनै क्लबहरूले पनि होइन सहयोग गरिदिनु भएछ।
पछिबाट यो तिरपालहरू थपिएको सहयोग गरे हो यो।